तपाईँले मोडल देखाउनु होला ताकि
श्रावण विधि पुर्याएर भोगाधिकार।
जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 13 मा अवस्थित रानी महल। दुईटा एक्सन गर्नुहोस् त, अनि म लाइन। जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 13 मा अवस्थित रानी महल।
प्रयोग गर्ने अलिकति बन्देज जस्तो लागेको हुँदाखेरि
नगरपालिकाले गर्न सक्छ नि।
यसमा फेरि
बधाई छ।
जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 13 मा अवस्थित रानी महल।
मेरो आर्किटेक्चरल हिसाबले पनि यसको ठुलो महत्त्व छ। यहाँहरूलाई
जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 13 मा अवस्थित रानी महल। तपाईँहरूले एकदमै राम्रो गर्नुहुन्छ भन्ने विश्वास छ। आज मैले अवस्थाका बेलामा चाहिँ हामीले यसका लागि गर्न सक्ने काम गरि नै हाल्छौँ। अहिले तपाईँलाई सञ्चालनको लागि सम्पूर्ण रूपमा तपाईँलाई चाहिँ दिएको छ र त्यसमा इन्कम पनि तपाईँ गर्नुहुन्छ, त्यसलाई अरू कुराहरू पनि त्यसको सञ्चालन खर्च पनि तपाईँहरूले चाहिँ म्यानेज गर्नुहुन्छ। तर यसको अरू निर्माणहरू ठुलो अवस्था आउँदाखेरि त्यसमा चाहिँ सङ्घीय सरकारले गर्छ, यसमा धेरै चिन्ता नगर्नु। तपाईँले मोडल देखाउनु होला ताकि
श्रावण विधि पुर्याएर भोगाधिकार।
जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 13 मा अवस्थित रानी महल। दुईटा एक्सन गर्नुहोस् त, अनि म लाइन।
प्रयोग गर्ने यो पुरातात्विक हिसाबले, धार्मिक हिसाबले र आर्किटेक्चरल हिसाबले पनि यसको ठुलो महत्त्व छ। यहाँहरूलाई थाहा होला, यो ठाउँ रानी महलको चाहिँ केही भाग चाहिँ उत्तरायण फर्केको गङ्गा छ, जसमा चाहिँ हाम्रो हिन्दू माइथोलोजी अनुसार त्यहाँ गएर सामान्य चाहिँ हामीले पानी गरे पनि हामी मोक्ष प्राप्त हुन्छ भन्ने छ। यो कुरालाई नै हामीले चाहिँ यो विश्वव्यापी रूपमा लान पायो, देशव्यापी होइन विश्वव्यापी रूपमा यसलाई सेल गर्न सकियो भने निश्चय नै यसलाई चाहिँ फाइदा हुन्छ भनेर महसुस गरेको छु।
विधि पुर्याएर भोगाधिकार बधाई छ।
मेरो आर्किटेक्चरल हिसाबले पनि यसको ठुलो महत्त्व छ। यहाँहरूलाई थाहा
तपाईँहरूले एकदमै राम्रो गर्नुहुन्छ भन्ने विश्वास छ। आज मैले
अब हजुर म बाहिर बसेर सच्याएर छाप लगाएर दिन्छौँ।
ल साथीहरूलाई
मेरो छाप।